नमस्कार। गगन थापा, अब हार मान्ने समय होइन, सङ्घर्षको यात्राबाट नेतृत्वको शिखरसम्म। नेपालको राजनीतिमा केही पात्रहरू यस्ता छन् जसको परिचय पदले होइन, सङ्घर्षले बनाएको हुन्छ। केही व्यक्तिहरू सत्ता पाएपछि चिनिन्छन्, तर केही व्यक्तिहरू सत्ता नपाउँदा पनि जनताको मनमा बस्न सफल हुन्छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापा त्यस्तै एउटा नाम हुन्। गगन थापाको राजनीतिक यात्रा कुनै फूलको ओछ्यानमा हिँडेको यात्रा होइन। यो यात्रा काँडै काँडाले भरिएको बाटोमा निरन्तर हिँडिरहने एक यात्रु जस्तै हो। विद्यार्थी राजनीतिबाट सुरु भएको उनको सङ्घर्ष आज नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वसम्म पुगेको छ। तर यात्रा अझै समाप्त भएको छैन, बरु वास्तविक परीक्षा त अब सुरु भएको छ। राजनीतिमा धेरै मानिसहरू अवसर खोज्छन्, तर गगन थापाले अवसरभन्दा बढी चुनौतीहरू पाए। उनले आफ्नै पार्टीभित्र बारम्बार प्रतिरोध झेले। पुराना पुस्ताको प्रभाव, गुटगत राजनीति, शक्ति केन्द्रहरूको दबाव र स्थापित नेतृत्वको छायाभित्र आफ्नो स्थान बनाउनु सामान्य कुरा थिएन। तर उनले हार मानेनन्। उनको शक्ति पद थिएन, जनता थिए। उनको आधार सत्ता थिएन, विश्वास थियो। त्यसैले आज पनि नेपाली काङ्ग्रेसभित्र परिवर्तनको आशा देख्ने धेरै युवाहरूको नजर गगन थापामाथि टिकेको छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। दार्शनिक दृष्टिले हेर्दा जीवनमा सबैभन्दा कठिन युद्ध बाहिरी शत्रुसँग होइन, आफ्नै घरभित्रको अवरोधसँग हुन्छ। इतिहासले देखाएको छ कि परिवर्तन चाहने मानिसहरूले सधैँ आफ्नै समूहभित्र बढी प्रतिरोध भोगेका छन्, किनकि परिवर्तन पुरानो संरचनालाई चुनौती दिन्छ। गगन थापाको अवस्था पनि त्यस्तै देखिन्छ। उनले बारम्बार पार्टीलाई समय अनुकूल बनाउनु पर्ने कुरा उठाए, युवालाई अवसर दिनुपर्ने कुरा गरे, सङ्गठनलाई बलियो बनाउनु पर्ने कुरा गरे, जनताले अपेक्षा गरेको काङ्ग्रेस निर्माण गर्नुपर्ने कुरा गरे, तर परिवर्तनको आवाज सुन्न सबै तयार हुँदैनन्। यही कारणले आज उनको अगाडि दुई बाटा छन्। पहिलो, निराश भएर सम्झौताको राजनीति गर्ने। दोस्रो, सङ्घर्षलाई अझ तीव्र बनाउने। इतिहासले सधैँ दोस्रो बाटो हिँड्ने मानिसहरूलाई सम्झेको छ। नेतृत्व भनेको कुर्सीमा बस्नु मात्र होइन, नेतृत्व भनेको कठिन समयमा आशा जगाउनु हो। आँधी आएको बेला जहाज छोडेर भाग्नु होइन, बरु पतवार समातेर किनारतर्फ डोर्याउनु हो। आज नेपाली काङ्ग्रेस एउटा सङ्क्रमणकालीन मोडमा उभिएको छ। पार्टीभित्र पुस्तान्तरणको बहस छ, नयाँ सोच र पुरानो संरचनाबीच द्वन्द्व छ, जनतामा विश्वास पुनः स्थापित गर्नुपर्ने चुनौती छ। यस्तो अवस्थामा गगन थापा जस्ता नेताले यदि सङ्घर्षबाट पछि हटे भने त्यो केवल व्यक्तिगत हार हुने छैन, त्यो परिवर्तन खोज्ने हजारौं युवाको निराशा पनि बन्न सक्छ। जीवनको एउटा गहिरो सत्य के हो भने नदीले आफ्नो बाटो कसैको अनुमति लिएर बनाउँदैन। पहाडले रोक्न खोज्छ, चट्टानले अवरोध खडा गर्छ, तर नदी बग्न छोड्दैन। अन्ततः नदी नै समुद्रसम्म पुग्छ। सङ्घर्ष गर्ने मानिसको यात्रा पनि त्यस्तै हुन्छ। गगन थापाको राजनीतिक यात्रालाई हेर्दा यही दर्शन लागू हुन्छ। अवरोधहरू आउनेछन्, आलोचनाहरू हुनेछन्, कतिपय साथीहरू छुट्नेछन्, कतिपयले बाटो बदल्नेछन्, तर एउटा नेता आफ्नो लक्ष्यबाट विचलित हुनु हुँदैन। पार्टी निर्माणको जिम्मेवारी केवल सभापति, महामन्त्री वा कुनै पदाधिकारीको मात्र हुँदैन, तर जनताले जसलाई आशाको प्रतीक ठानेका छन् उनीहरूको जिम्मेवारी अझ ठूलो हुन्छ। आज नेपाली काङ्ग्रेसलाई सङ्गठनात्मक रूपमा बलियो बनाउने, युवाहरूलाई आकर्षित गर्ने, जनताको विश्वास पुनः जित्ने र भविष्यको दिशा तय गर्ने काममा गगन थापाको भूमिका निर्णायक हुन सक्छ। इतिहासमा धेरै मानिसहरू हारेका छन्, तर सङ्घर्ष छोडेकाले मात्र वास्तवमै पराजय भोगेका छन्। जो लडिरहन्छन् उसले कुनै न कुनै दिन परिवर्तनको ढोका खोल्छ। त्यसैले गगन थापाका लागि सन्देश एउटै हुन सक्छ। अब थाक्ने समय होइन, अब रोकिने समय होइन, सङ्घर्ष अझै बाँकी छ, पार्टीलाई बलियो बनाउने जिम्मेवारी अझै बाँकी छ। छोडेर जानेहरूलाई जान देऊ, निराश हुनेहरूलाई हुन देऊ, तर परिवर्तनको सपना देख्नेहरूलाई साथ लिएर अगाडि बढ। इतिहासले सधैँ सङ्घर्ष गर्ने मानिसहरूलाई सम्झन्छ, सम्झौता गरेर हराउनेहरूलाई होइन। अब थाक्ने समय होइन, अब रोकिने समय होइन। सङ्घर्ष अझै बाँकी छ, पार्टीलाई बलियो बनाउने जिम्मेवारी अझै बाँकी छ। छोडेर जानेहरूलाई जान देऊ, निराश हुनेहरूलाई हुन देऊ, तर परिवर्तनको सपना देख्नेहरूलाई साथ लिएर अगाडि बढ। इतिहासले सधैँ सङ्घर्ष गर्ने मानिसहरूलाई सम्झन्छ, सम्झौता गरेर हराउनेहरूलाई होइन। राजनीतिक यात्राको वास्तविक मूल्य अन्तिम गन्तव्यले होइन, कठिन परिस्थितिमा देखाएको धैर्य, साहस र अडानले निर्धारण गर्छ। र यही कारणले गगन थापाको कथा अझै समाप्त भएको छैन। सायद उनको सबैभन्दा महत्त्वपूर्ण अध्याय अझै लेखिन बाँकी छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।